नमस्कार। चुरो कुरोमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा विश्वको बदलिदो परिस्थितिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। विश्वको बदलिदो परिस्थितिले पक्कै पनि हाम्रो देशमा प्रभाव पार्छ, त्यसको पटाक्षेप देखिन्छ। तर आज हामी मूलतः विश्व राजनीतिमै केन्द्रित भएर संवाद गर्छौँ। त्यसमाथि पनि अब शक्ति राष्ट्रका हिसाबले अमेरिका, रुस, चाइना जोडिने भइहाले। अहिले झन्डै 1.5 वर्षदेखि इजरायल र हमासको बीचको जुन युद्ध थियो, इजरायल र मुस्लिम समुदायमै गएर युद्ध चाहिँ छिडेको अवस्था थियो। पछिल्लो समय कतारको मध्यस्थतामा हमास र इजरायल बीच शान्तिवार्ता हुने चर्चा चलिराखेको छ। तर यो शान्तिवार्ता चाहिँ कसले गरेको भनेर चाहिँ अमेरिकाका जो बाइडेन र ट्रम्प, एउटा बाहिरिने राष्ट्रपति र एउटा भित्रिने राष्ट्रपतिको बीचमा जस कसले लिने भन्ने प्रतिस्पर्धा चलेको छ। के साँच्चीकै भित्रैदेखि सफा र स्वच्छ मनले युद्धविराम हुँदैछ अथवा यहाँ कुनै रणनीतिहरू छन् अथवा कुनै त्यस्ता भित्री रहस्यहरू छन्, त्यो जान्नेछौँ। त्यस सँगसँगै अमेरिकामा ट्रम्पको शपथ कति सहज छ, अब त नजिकै नै थालिसक्यो। अरू विश्व राजनीतिमा देखेका विभिन्न किसिमका उतार चढावमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा भू राजनीतिमा व्याख्या गर्दै आउनुभएका अन्तर्राष्ट्रिय राजनीतिका जानकार विश्लेषक जेसनदेव वैद्यसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
के अब विश्व साँच्चीकै शान्तितर्फ उन्मुख हुन थालेको हो कि भन्ने आभास हुन थाल्यो, तर यहाँका तथ्य र तथ्याङ्क हेर्ने हो भने त्यस्तो लाग्दैन। कतारको मध्यस्थतामा हमास र इजरायल बीच शान्तिवार्ता हुने भन्ने चर्चाले विश्व राम्रैसँग तातेको छ। अब के शान्ति उन्मुख भएको हो विश्व अथवा यहाँभित्र कुनै आफ्ना रणनीति र ट्याक्टिक्सहरू छन्? मैले यहाँबाट सुरुवात गरेँ।
यसलाई कसरी हेरौँ भने हजुर, यो लगभग अहिले जुन परिस्थिति भयो नि हजुर, त्यो परिस्थिति भने के भयो भने हजुर, मैले हजुरलाई भनेको थिएँ नि, एउटा चिजमा म गलत साबित भएको छु होइन।
हजुर, अहिलेसम्म
अहिले कहिले गलत साबित भयो भने हजुर, जनवरी 8, 2025 अब यो बिहान 2 बजेतिर म गलत साबित भएँ।
अहिले किन सर?
मैले हजुरलाई के भनेको थिएँ, ट्रम्पले मध्यपूर्व रोक्न चाहँदैन, यता सक्दैन भनेको थिएँ होइन।
ए गुड, हामीले टाइटल पनि त्यही लेखाएको थियौँ होइन, युक्रेन रोक्न सक्दैनन्, मध्यपूर्व रोक्न चाहँदैनन्।
अब यसमा म गलत साबित चाहँदैनन् भन्ने यसमा म गलत साबित भएँ होइन।
तपाईँ गलत साबित भयो
मैले भन्छु नि यो धेरैवटा डाइनामिक्स हुन्छ, त्यो डाइनामिक्समा एउटा डाइनामिक्स मैले मिस खाएँ भने मैले जुन वस्तु देख्ने हो त्यसलाई अर्कै तरिकाले देख्छु भन्थेँ होइन। हो, अहिले मलाई त्यस्तै भयो, म गलत साबित भएँ होइन। अनि गलत कसरी साबित भयो भनेर मैले अध्ययन गर्दै गएँ। अब यो पहिला मैले जुन तरिकाले भनेको थिएँ यो ट्रम्पले युद्ध रोक्न चाहँदैन भनेर, त्यो चाहिँ के को आधारमा भनेको थिएँ, उसको पहिलाको व्यवहार जे थियो नि पहिलोपल्ट राष्ट्रपति हुँदा 16को होइन, त्यति बेला उसको त्यो मनस्थिति हेर्दा के भने उसले त जेरुसलेममै यो आफ्नो एम्बेसी लगेर सारेको होइन।
सन् 2016 को हो,
त्यो मनस्थिति हेर्दा के लाग्थ्यो भने उसको एउटा सपोर्ट देखिन्थ्यो त्यसमा होइन। त्यो तरिकाले मैले क्यालकुलेट गर्दाखेरि चाहिँ यो रोक्न चाहँदैनन् भन्ने उसमा पुगेँ, प्रक्षेपणमा थियो होइन।
तपाईँको प्रक्षेपण त्यो रह्यो
तर त्यो अहिले आएर जस गलत साबित हुन आयो म। तर उसले त एउटा तरिकाले यो जुन चाहिँ यो अहिले शान्ति सम्झौताको बाटोतिर गएको छ नि, त्यसमा चाहिँ भन्दाखेरि चाहिँ उसले भन्छ, बाइडेनले भन्छ, तर यसको पछाडि अरू कुराहरू छ। तर यो खैर अब यो गलत म चाहिँ कसरी साबित भयो?
होइन। अब जस्तो तपाईँ गलत साबित हुनुभयो, यो चाहिँ रणनीति एउटाले अर्कोलाई उपयोग गर्ने रणनीति अनुरूप युद्ध विराम हुन थाल्यो हो कि साँच्चीकै शान्ति स्थापित गर्न?
होइन होइन होइन, अब हो यहाँनिर कहाँनिर हो भने नतिजा चाहिँ गलत हुनेवाला छैन होइन, नतिजा चाहिँ एउटै हुन्छ, तर घटनामा चाहिँ म गलत साबित
अब यहाँ छ नि त तपाईँ गलत साबित हुने र नहुने त प्रक्रिया चाहिँ यहाँले भने जस्तो नहुने भयो।
नहुने भयो होइन। अब त्यो मैले 2:35 जनवरी 8 तारिक भनेर किन भन्यो भने ट्रम्पले त्यो दिन ट्रुथ सोसल भन्ने जुन चाहिँ सोसियल प्लेटफर्म छ त्यसमा एउटा वाल स्ट्रिट एप्स भन्नेको भिडियो रिपोस्ट गरे, जुन भिडियो थियो प्रोफेसर डाक्टर जेफ्री स्याक्सको, होइन। त्यो चाहिँ लगभग 2 महिना पुरानो भिडियो हो। त्यो भिडियोको त्यो छायाङ्कन अथवा त्यहाँ प्रोग्रामको ऊ चाहिँ उनीहरूले यो क्याम्ब्रिज युनियन लन्डनमा उनीहरूले छायाङ्कन गरेको थिए। त्यो चाहिँ कस्तो थियो भने त्यो सब्जेक्ट चाहिँ उहाँलाई बोल्न के को लागि बोलाएको थियो भने त्यहाँको स्टुडेन्टहरूले, क्याम्ब्रिजको स्टुडेन्टहरूले यो घरिघरि यो वारमा किन फसिरहेछौँ जस्ता कुराहरू गर्नलाई बोलाएको रहेछ, होइन। अब ट्रम्पले पोस्ट गरेको भिडियो लगभग 2 मिनटको छ, होइन, जेफ्री स्याक्सले बोलेको। अब त्यसको कन्टेन्टहरू हेरिसकेपछि हुन्छ, त्यो भिडियो मैले पहिला हेरिसकेको थिएँ, झन्डै 1.5 घन्टा जस्तोको छ त्यो भिडियो, होइन। उसले चाहिँ जम्मा 2 मिनटको त्यो क्लिप एउटा पोस्ट गरेको छ। अब त्यो पोस्टमा चाहिँ के छ भने हेर्नुहोस् है, के को बारे बोलेको छ भने जेफ्री स्याक्सले यो सिरियाको वारबारे कुरा गरेको छ। अब त्यो सिरियामा चाहिँ त्यहाँ वार गर्नलाई किन जानु पर्यो भन्नाले रसियनहरू त्यहाँ इन्टरफेयर गरेकोले हामी जानु पर्यो भन्ने चाहिँ भाष्य हामीहरूको उनीहरूको देशमा बनाएको छ। पहिला मिडियाले त्यसको भाष्य बनाए, त्यसपछि हामी जानु पर्यो भन्ने खालको भाष्य बनाएको छ। तर खास चाहिँ यो भित्रबाट चाहिँ के भएर रहेछ भने यो त्यति बेलाको बाराक ओबामाले आफ्नो इन्टेलिजेन्सलाई यो अथोरिटी दिएर अपरेसन टिम्बर सिकोमोर भन्ने गराएको रहेछ, होइन। अब यसको टिम्बर सिकोमोरको फेरि एकछिनमा कुरा आउँछ, होइन। अब उसले चाहिँ के भनेको छ भने यो जुन तरिकाले गए सिरियामा, यो संसारभरि जुन देशमा शासक मन परेन, हामीहरू गएर यसरी ढाल्दै जाने होइन, यो चाहिँ डेमोक्रेटिक भएन भन्ने पनि कुरा गरेको थिए। अनि कुरै कुरामा अर्को के भनेको छन् भने यो जुन चाहिँ इराकमा उनीहरूले 2003मा गए, वेपन अफ मास डिस्ट्रक्सन छ भनेर गए, तर लास्टमा उनीहरू गलत पनि साबित भए। तर त्यसको ऊ के त नतिजा भन्ने कुराहरू पनि गरेका थिए, होइन। अनि
त्यो कुरा चाहिँ ट्रम्पले सेयर गरे।
यो कुराहरू सेयर गरेको छ। अब यसमा चाहिँ अर्को के छ भने यो खालको भाष्य बनाउनलाई एउटा उसले एब्सोल्स्की भन्ने एकजना पिआरको जिनियस मान्छेलाई लगाएर उनीहरूले चाहिँ के गर्यो भने यो वार हाम्रो के अरे जनतामाझ कसरी बिकाउन सकिन्छ भनेर उनीहरूले सर्वे पनि गरेको थियो यो मान्छेले भनेर नाम पनि लिएको छ।
सिरियाको वार,
यो मिडल इस्टको वार, होइन, 2003को भनौँ न, यो उसको इराकको वार, होइन, 2002मा गरेको रहेछ उनीहरूले।
मिडल इस्टको वार, ए इराक
अनि यसै बिचमा उसले के भने यो सबै वार जति भएको छ यो चाहिँ नेतन्याहुको वार हो, हाम्रो होइन। यो नेतन्याहुले 1995देखि नै यो गर्दै आएको हो। 1995देखि उसले यो फेज सुरु गर्दै आएको छ, यो हाम्रो वार होइन। र नेतन्याहुलाई चाहिँ उसले फेरि मुख पनि छाडे। लगभग त्यो भिडियोको 1 मिनट 52 सेकेन्डमा छ, होइन, ट्रुथ सोसियलमा, he is a deep dark son of a टुट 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 भनेर भन्दैछ, मुख छोडेर भने। यस्तो चिज ट्रम्पले पोस्ट गर्नु भन्ने साथ त यो त 180 डिग्री फाट्टै टर्न भयो। हेर्नुहोस्, यत्रो चिज भनिसकेपछि यो उसले विश्वास लागेर त उसले पोस्ट गर्यो होला। यस्तो चिज नेतन्याहुलाई यसरी गाली गरेको चिज, मुख छोडेको उसले पोस्ट गरेको छ। हेर्नुहोस् है,
जानाजान गर्यो कि
नजानिकन त के गर्छ, त्यो मुख छोडेको त जाने होला नि त अरूभन्दा
होइन? तर के कारणले त जस्तो हो, अब यो इजरायल र हमासको युद्धमा बरु बाइडेनभन्दा ट्रम्पको भित्री समर्थन छ भनेर हामी व्याख्या गर्दा बुझ्दै आइरहेको थियौँ।
हो। अब हेर्नुहोस् है, यसमा कस्तो छ भने हेर्नुहोस्, अब अर्को डाइमेन्सन मैले कसरी खोलेँ भने हजुर यो चेन्ज हुने साथ त मेरो त अर्को डाइमेन्सन ऊ हुनु पऱ्यो, होइन। अब अहिले यो हामीले कसरी हेरिरहेछौँ भने एउटा पाटोबाट मात्रै हेऱ्यौँ, होइन। अब हेर्ने हो भने इजरायलको भित्री पोलिटिक्स के चलिरहेछ त, अब यो इजरायलको भित्री पोलिटिक्स पनि बुझ्नुपर्ने भयो, होइन। अब अगाडि भन्दा मैले चाहिँ कुन चाहिँ एउटा पोइन्टलाई समातेँ भने, होइन, अहिले आएर जुन चाहिँ पिस प्रोसेस भयो नि, त्यस्तो खालको पिस प्रोसेस त पहिला भएको थियो त यो ओस्लो अकर्ड भन्नेमा, होइन। त्यति बेला इजाक रबिन र यासिर अराफातलाई व्हाइट हाउसमा राखेर त्यत्रो कार्यक्रम पनि गरेको थिए 1993 हो।
इजाक रबिन त गोली हानेरै मारिए क्यारे है।
अब हेर्नुहोस् है, इन्ट्रेस्टिङ कहाँबाट आउँछ भने यो त्यति बेला पनि यो पिस अकर्ड उनीहरूको यो अकर्ड हुँदाखेरि, यो अस्लो अकर्ड हुँदाखेरि हमासले विरोध गरेका थिए यसको बारेमा, होइन। र यो चाहिँ कसरी भन्छ नि, यिनीहरू एउटा यो ऊ छ, यो International Journal of Creative Research and Thoughts भनेर, होइन। त्यति बेला ऊ हमासको रेस्पोन्स टु अस्लो अकर्ड भन्दा announcement also shocked Oslo Accord entire Palestine, होइन, firmly rejects accord and mutual recognition of PLO and Israel भनेर भनेको छ। उसले त्यति बेला नै यसको निन्दा गरेको थियो। अब हेर्दै जाने हो भने हजुर, म पहिला यो जब यो अक्टोबर 7 को हमला हुँदा मैले हजुरसँग यो कुरा राखेको थिएँ कि पहिला हमास भनेको जन्माएको इजरायलीहरूले नै हो भनेर भनेको थिएँ। अब त्यसको पुष्टि पनि कहिले भयो भने गएको जुलाई 22 तारिक उसमा यो इन्स्टिट्युट अफ मिडल इस्ट अन्डरस्ट्यान्डिङले भनेको छ कि यसमा नेतन्याहुले वर्षौँसम्म यो हमासलाई उ गरिरहेछ, सहयोग गरिरहेछ। For years Netanyahu propped up Hamas, now it's blown up in our faces भनेर भने, होइन। भनेपछि उसले सहयोग त गरिरहेको रहेछ। के को लागि सहयोग गरिरहेको थियो भने उनीहरूले त यो वेस्ट ब्याङ्क र गाजा मिलोस् भनेर त कहिले पनि चाहँदैनन् नि। लेफ्ट र राइटमा तल माथि उनीहरूले त एनिमी ठानेछ, भनेपछि तल र माथि एनिमी हुन नदिन उनीहरूले यताबाट हमासलाई चाहिँ आफ्नो कित्तामा राखिरहेको थियो। अब एउटा चाहिँ कस्तो समय आइपुग्यो भने हजुर, यो यिनीहरूको यो नेतन्याहुले पहिलादेखि नै यो अस्लो अकर्डलाई मानिरहेको थिएनन्, होइन। अब उसको एउटा यो भिडियो पनि यो 2001तिर सार्वजनिक भएको रहेछ। त्यो भिडियोको एउटा स्क्रिप्ट अनुसार चाहिँ यो के भनेको छ भने मलाई यो मन परेको थिएन भन्ने कुरा गरेको छन् हजुर। यो नेतन्याहु मेड पोलिटिकल नेम, यो अब उसले यो गरे नै, यो आफ्नो राजनीति नै केमा गरे भने चाहिँ his political name in 1990s opposing Oslo Accord भनेर भनेको छ। यसको निन्दा गरेर नै उसले यो
त्यो अस्लो अकर्डको निन्दा गर्नुपर्ने कारण चाहिँ के थियो खास त्यहाँ?
हो त्यहाँ भित्रको पोलिटिक्समा आयो के छ,
उनीहरूको आन्तरिक पोलिटिक्स, जसको इजाक रबिनले चाहिँ त्यसको समर्थनमा गए, उनी आफै छन् होइन त्यो।
आन्तरिक पोलिटिक्समा हो। अब यहाँ इन्ट्रेस्टिङ अर्को कस्तो पनि भएको छ भने चाहिँ यो हेर्नुभयो भने यो उनीहरूको राष्ट्रपतिको लिस्ट भयो, होइन।
त्यति बेला नेतन्याहु के थिए इजरायलको?
त्यति बेला फाइनेन्स मिनिस्टरतिर थियो जस्तो लाग्छ मलाई
रबिनको?
त्यो उसमा त्यति बेला यो अस्लो अकर्ड हुँदाखेरि, होइन।
ए हजुर
अब हेर्नु है, इजाक रबिनले यो सेप्टेम्बरमा सही गरे 1993मा, होइन।
हजुर।
उसलाई नोभेम्बर 4, 1995मा उसलाई मारेको हो, होइन। यताबाट नेतन्याहुले विरोध गरिरहेको थिए यसको, भनेपछि 1995मा गएर उसलाई मारे, होइन। अब उसलाई जसले मारे भनेर भने नि, होइन, अब यो मार्नेमा उनीहरूले के अरे यो नेतन्याहु पनि छ भनेर उनीहरूकै यो लेबर पार्टीको
इजाक रबिनलाई मार्नमा नेतन्याहु पनि छ,
अब उसले दोष लगाइरहेको छ अझै पनि उनीहरूको इन्टरनल पोलिटिकल सिनारीमा।
जस्तो यहाँ काङ्ग्रेस एमाले माओवादी भने जस्तो।
लेबर यो लेबर पार्टी उनीहरूको जुन छ, लेबर पार्टीको चिफ, होइन, Rabin was assassinated with Netanyahu's cooperation भनेर भनिरहेको छ, हेर्नुहोस् है।
अब यो
भनेपछि के भने उसलाई यो अस्लो अकर्ड मन परेको थिएन नेतन्याहुलाई, होइन। अनि अस्लो अकर्ड जसले गरे उसलाई सिद्ध्याए भन्न मिल्यो नि त, अब मिल्यो, होइन।
मिल्यो
अनि अस्लो अकर्ड सही गरेर उसलाई मारिसक्ने साथ को आयो भने चाहिँ 1995को नोभेम्बरमा मारे, त्यसको लगभग 6 महिना जस्तोमा त नेतन्याहु नै प्राइम मिनिस्टर बने, होइन, टाइमलाइनमा।
टाइमलाइन।
अब यो बन्ने साथ फेरि इन्ट्रेस्टिङ कुरा के भएर आयो भने ऊ गएर क्लिन्टनलाई भेटेको छ, हेर्नुहोस् है। अनि त्यो क्लिन्टनसँगको मिटिङमा नेतन्याहुले के भने थाहा छैन, होइन। त्यसको रियाक्सन त मैले पहिला पनि सुनेको थिएँ, मैले एभिडेन्स भेटेको थिइनँ, होइन। आज चाहिँ एभिडेन्स पनि भयो। उसले चाहिँ के भने नेतन्याहुले कुरा गरेर गइसकेपछि उसले आफ्नो स्टाफहरू हुँदाखेरि बिल क्लिन्टनले यसले आफूले आफूलाई के सोचेको, यो त्यो सुपर पावर हो कि म सुपर पावर भनेर यो एफ वर्ड धरी युज गरेको छ।
ओहो, बिल क्लिन्टनले
हेर्नुहोस् यहाँ के भनेको छ, who the F dot dot K does he think he is, Clinton reportedly bellowed who is the अघिकै ऊ मुखै छोड्यो सुपर पावर here भनेर भनेको छ।
ओहो, मुखै छोड्यो
भने नेतन्याहुले के भने त, के भनेर थर्काए भनेपछि
क्लिन्टनलाई। नेतन्याहुले बिल क्लिन्टनलाई थर्कायो।
अब यसको नभए किन मुख छुट्छ,
अनि उसले किन भन्छ म हो कि ऊ हो Super power?
के भने त? त्यही त भनेपछि को पावरफुल को हो भनेर पो थर्कायो त, कोही पनि होइन भने जस्तो कुरा गरेपछि त क्लिन्टन रिसाए
बाफ्रे,
होइन, यी भनिरहेछ। अब यही चिज यो अघिको यो उसमा पनि छ कि दुईवटा ठाउँमा भेटेँ मैले यही चिज। हेर्नुहोस् है, यो अघि हजुरलाई मैले देखाएको थिएँ नि यो आर्टिकलमा, इन्स्टिट्युट अफ मिडल इस्ट अन्डरस्ट्यान्डिङमा, यसमा पनि भनेको छ नेतन्याहु 1996 क्लिन्टनमा क्लेम who is भनेर भनेको छ। भनेपछि यो दुई ठाउँमा भनेपछि भेरिफाई भयो।
अब भेरिफाई भयो।
अब यो हुने साथ के भयो भने हेर्नुहोस् है, यसको माने त केही होला नि होइन। अब क्लिन्टनलाई त्यसरी थर्कायो भनेपछि क्लिन्टनले त्यसमा कस्तो रियाक्सन दिए त,
बोली त हामीले पढिहाल्यौँ।
पढिहाल्यौँ होइन। अब यसमा चाहिँ कस्तो देखिन्छ भने हजुर, यो त्यसपछि ठ्याक्कै लाएर यो 1999तिर आएर यो इलेक्सन भयो त्यहाँ होइन। इलेक्सनमा यो इहुद बाराक चुनिए होइन। अब उनीहरूकै यो एउटा यो स्ट्राटेजिक एनालिसिस गर्ने एउटा ऊ छ जर्नल होइन, त्यसमा भनिरहेछ यो यिनीहरू सबैजना एङ्सियसली वेटिङ फर यो प्राइम मिनिस्टर, लेबर पार्टी ऊ आइसकेपछि बेन्जामिन नेतन्याहु गएकोमा चाहिँ अब हेर्नुहोस् है लास्टिङ पिसको कुरा सुरु भयो। We have been longing for a lasting peace in this region भनेको छ। भनेपछि के भयो भने त्यहाँ पिस जुन चाहिँ अस्लो अकर्डमा पिस लिएर आएको थियो त्यसलाई भत्काए। त्यसपछि नेतन्याहुले के अरे त्यहाँ चलाए, अनि उसले गएर बिल क्लिन्टनलाई थर्काए। भनेपछि उसले त्यहाँ वार गराउन खोजेको थियो, उसलाई निकालेर उसलाई लिएर आए होइन। हो, त्यो लिएर आइसकेपछि के भयो हेर्नुभयो भने ऊ 9 जुलाई 1999सम्म नेतन्याहु नै बसेको थियो होइन। अब लगभग एक वर्ष पनि ऊ बस्न पाएन। हेर्नुहोस् यहाँको जस्तै यो डेमोक्रेसी भन्ने सिस्टम कसरी डरलाग्दो छ भनेर पनि यसबाट प्रुभ हुन्छ। हेर्नुहोस् है, 6 जुलाई 1999मा आए होइन हजुर, 7 मार्च 2001सम्म मात्रै भयो
नेतन्याहु
नेतन्याहु। त्यसपछि को आयो? एरियल शरोन आयो। अब एरियल शरोन आए कहिले भने 7 मार्च 2001मा एरियल शरोन आए। सेप्टेम्बर 11मा त्यसपछि ट्विन टावरमा ब्लास्ट भयो, आक्रमण भयो होइन हजुर।
आक्रमण
अब धेरैजनाले
कहाँ कहाँ जोडिँदो रहेछ है यो त। ओहो,
होइन भनेपछि के भने एरियल शरोन र ऊ एरियल शरोन पनि फेरि लिक्विड पार्टीको हेर्नु, लिक्विड पार्टीको उनीहरूको एउटै पार्टी हो उनीहरू। अब हजुर, अनि त्यहाँ पनि कस्तो भयो भने यो जब ट्विन टावरमा आक्रमण भयो त्यति बेला त्यो घटनाको पछि यो ऊहरू हेर्नुभयो भने, यो डकुमेन्ट्रीहरू हेर्नुभयो भने त्योमध्ये यो एउटा टावरको त्यो एउटा फ्लोरमा महिनौदेखि आएर त्यहाँ इजरायलीहरू आएर बसेर त्यहाँ काम गरिरहेको थिए पनि भन्छन् हेर्नुहोस् है ट्विन टावरमा होइन।
नेतन्याहु र एरियल शरोन त्यो ट्विन टावरमा।
अब त्यसको रियाक्सन उनीहरूले ट्विन टावर त हाने होइन, यसमा त्यो साउदीहरू ऊ भएको छ, मिसिया छ भने होइन। अब साउदीले चाहिँ के गरिरहेछ भने यो अपरेसन सिकमोर भन्ने जुन चाहिँ छ टिम्बर सिकमोर, त्यसमा पनि साउदीहरूको हेल्प लिइरहेछ उनीहरूले। भनेपछि के गर्यो भने उनीहरूले त्यो ठाउँमा जुन वार गराउन चाहेको थिए त्यसको सुरुवात गर्न एरियल शरोन लगभग सफल भयो भन्नु पर्ला होइन। अब एउटा ऊ छ कि यो राइटर होइन हजुर, अब उसले पनि यही कुरा गरिरहेको छ कि हजुर, former Israeli PM Ariel Sharon orchestrated 9/11 होइन, उसले पनि यही भनिरहेछ। धेरैवटा तथ्य यसमा राखेर उसले बोलिरहेछ। किनभने उसले त त्यसको नतिजा के भयो भने ऊ अफगानिस्तानतिर गइसकेपछि यता इराक पनि आउने भयो।
अब हेर्ने हो भने अब यो यहाँ आइसकेपछि यो सेप्टेम्बर 11मा, सेप्टेम्बर 11को घटना घटिसकेपछि होइन, लगभग त्यसको केही हप्तापछि एकजना जेनरल हुनुहुन्थ्यो, जेनरल वेस्ली क्लार्क भन्ने होइन, उहाँको भिडियो नै छ। उहाँले के भन्नुभएको छ भने यो सेप्टेम्बर 11को घटना घटेको लगभग केही दिनपछि म पेन्टागन गएँ, त्यहाँ मैले एउटा स्टाफ भेटेँ। अनि त्यो स्टाफसँग कुरा गर्दाखेरि चाहिँ उसले ल हामी अब अफगानिस्तान जाने भयो होइन भन्दाखेरि अफगानिस्तान मात्रै होइन हामी इराकमा पनि वार गर्ने भन्ने कुरा गरे भनेर भन्छ उसले। अनि किन जान लाग्छ भनेर सोद्धाखेरि चाहिँ थाहा छैन भनेर त्यो स्टाफले। अनि त्यसको 2 हप्ता के अरे यो 2-3 हप्तापछि फेरि गयो अरे, अब हामी इराक जाने भयो भनेर भन्दा इराक मात्रै होइन 5 वर्षभित्र 7वटा ठाउँमा जान लाग्छौँ हामी भनेर भनेर त्यो स्टाफले।
स्टाफले
उसले यो भिडियो नै छ, यो डेमोक्रेसी now भन्ने एउटा च्यानल छ, त्यसमा जेनरल वेस्ली क्लार्क भनेर हेर्नु भने यो भनेकै आउँछ। अब त्यसमा के के छ भने यो सोमालिया, सुडान होइन, यो Syria, Iraq, Syria, Lebanon, Libya, Somalia, Sudan, लास्टमा चाहिँ इरान भनेर भनेको छ होइन। यो कहिले भनेपछि जर्ज बुस जुनियरको पालोमा भयो होइन। अब जर्ज बुस सिनियरको पालोमा के भएको थियो भने उनीहरूले त अपरेसन डेजर्ट स्टर्म गरे होइन। लगभग हामीहरूको यो 1990देखि नै यो उसको रोनाल्ड रेगनको पालोमा 1988मा इरान इराक वार सिद्धियो होइन। त्यसपछि त्यो सिद्धिने साथ एक वर्षपछि जर्ज डब्लु बुस आए। अनि जर्ज डब्लु बुस आउने साथ त्यसपछि यो उसले कुवेतमा गएर यो अपरेसन डेजर्ट स्टर्म गरे। तर त्यति बेला भित्र के भएको थियो भने चाहिँ यो इराकलाई त उसले सपोर्ट गरेर आयो नि त, पहिलादेखि युएसले सपोर्ट गरेर आयो सद्दामलाई। त्यहाँ भएको चाहिँ के थियो भने यो कुवेतीहरूले तेल यसरी निकाल्नु पर्नेमा उनीहरूले पाइप छेड्को पारेर इराकी तेल चोरिरहेको थियो कि हजुर। अनि यो बारे सद्दाम हुसेनले युएसलाई भनेको पनि थियो, यसो गऱ्यो भने म गएर हान्छु त्यहाँ भनेर भन्दाखेरि कुवेतमा।
कुवेतमा
त्यति बेला यो युएसले के भन्दा थियो भने चाहिँ तिमीहरूको इन्टरनल म्याटर हो, म यसमा मेरो बोल्नु केही छैन भनेपछि गएर हानेको हो। त्यो भन्नुको मतलब के सम्झ्यो भने सद्दामले ए ल गएर हान्न मिल्यो नि त भनेर रोक्न मिल्यो भनेर गएको। त्यसको रियाक्सन चाहिँ उसले अपरेसन डेजर्ट स्टर्म गरेर उसलाई सद्दामले पहिलोपल्ट धोका दिए। तर उनीहरूको चाहिँ पहिलादेखि के भन्थ्यो भने त्यति बेला जाँदा जाँदा नै सद्दामलाई सिद्ध्याइदिनु पर्ने थियो, त्यो सिद्ध्याउन बाँकी रह्यो भनेर भन्थ्यो हजुर। भनेपछि लास्टमा जर्ज बुस छोरा चाहिँ आएर के गरे, अफगानिस्तानमा गए। अनि वेपन अफ मास डिस्ट्रक्सन छ भनेर जुन चाहिँ अघि भाष्य बनाइयो भने नि होइन, त्यो गरिसकेपछि ऊ फेरि इराकमा छिरेर सद्दाम सिद्ध्याउन लागि परे। अब यसमा के भयो भने हजुर यो अब हजुरले हेर्नुभयो भने ऊ 2009सम्म बस्यो होइन जुनियर होइन।
जुनियर
अब त्यति बेला हेर्नुभयो भने यता इजरायलको टाइमलाइनमा हेर्नुभयो भने कस्तो देखिन्छ भने जब बाराक ओबामा आइपुगे यता ठ्याक्क नेतन्याहु पनि आइपुग्छ हेर्नुहोस् है, फेरि यता नेतन्याहु आइपुग्छ।
फेरि
यो कता गयो, ऊ 2009मा आए होइन। अब यहाँ हेर्नुभयो भने यो
टाइमलाइन ठ्याक्क मिल्छ
एरियल शरोन गयो, यो आयो 2009मा ठ्याक्क मार्चमा बेन्जामिन नेतन्याहु आइपुगे हेर्नुहोस् है। त्यसपछि उनीहरूले के गरे भनेपछि त सबभन्दा पहिला त उसले अरब स्प्रिङ मचाए हेर्नुहोस् होइन।
2009मा होइन, 9 पछि 11 पछि गरे उनी 2009मा आए, यता बाराक ओबामा आए, यता चाहिँ बेन्जामिन
अनि 11बाट सुरु गरे उसले, उनीहरू 9मा आए, 9मा यतापट्टि सिरियालाई त पहिलादेखि पेलिरहेको थियो उसले होइन। अनि पेल्दा पेल्दै ठ्याक्क ऊ आइपुग्यो, के अरे बाराक ओबामा आइपुग्यो। आइसकेपछि उसले पहिलो चाहिँ के गर्यो भने यो जुन जुन देशहरू हो त्यो देशमा त यो अरब स्प्रिङ गरेन नि त हजुर उनीहरूले होइन।
गरे,
अब हुँदा हुँदा जोर्डनमा पनि गरे हो उनीहरूले होइन। अब हजुर कस्तो भयो भने उनीहरूले अरब स्प्रिङ गरिसकेपछि यो जुन चाहिँ देशमा उसले राज्य सत्ता फाल्न सकेन, यसरी उनीहरूले यो टिम्बर सिकमोर भन्ने अपरेसन गरेका रहेछन् हेर्नुहोस्
फाल्न नसकेको जस्तो सिरिया थियो त्यो बेला होइन।
सिरिया होइन हजुर। यसमा के भन्छ भने Timber Sycamore was a classified weapon supply and training program run by US Central Intelligence Agency supported by United Kingdom and some Arab intelligence services, होइन, साउदी इन्टेलिजेन्स पनि युज भएको छ भनेर भनेको छ। उसले चाहिँ पहिला चाहिँ यो नन लिथल चिजहरू सप्लाई गर्दै गए, अनि पछि गएर चाहिँ बाराक ओबामाले स्पेसल यो ऊ साइन गरेर सिक्रेटली उसले चाहिँ अब वेपनहरू पनि दिन पाउने भनेर त्यसपछि उसले यो टिम्बर सिकोमोर अपरेसन गरे। अब हेर्दै जानुभयो भने अस्ति यो जुन चाहिँ जोलानीको कुरा गरेको थियो नि, अल-नुस्रा फ्रन्ट होइन, त्यति बेलादेखि उसले सप्लाई गरेर आएको छ हेर्नुहोस् होइन। तर उसमा चाहिँ उसले घरेलु राजनीतिमा चाहिँ के भने रसियन आएकोले भन्छ, तर उनीहरू पहिला गए, रसियनलाई चाहिँ उसको गभर्मेन्टले बोलाइदियो हो होइन। हामीले त दुई तिन तरिकाले मात्रै त्यसरी कन्ट्री अक्युपाई गर्न मिल्छ नि त, कि उसले आएर आफूले अट्याक गरे हुनु पर्यो होइन, कि गभर्मेन्टले बोलाए हुनु पर्यो, त्यस्तो पनि छैन, उनीहरू त आफै गइदियो
कि भनेपछि आफै गएर चाहिँ ठुल्दै भएर जानु पर्यो।
हो। त्यसरी जानु त मिल्दैन होइन, ऊ जान मिल्छ अरू जान मिल्दैन होइन।
तीन तरिका छ, अरू जान मिल्दैन।
अब यो हेर्दै जानुभयो भने हजुर यसमा कस्तो छ भने एउटा टाइममा आएर यिनीहरूले यो हेर्ने हो भने त यो 2001 को उदेखि यो सेप्टेम्बर 11 घटादेखि होइन यहाँसम्म त उनीहरूले बिस्तारै लिएर आउँदै लिएर आउँदै लिएर आउँदै गए होइन। अब हेर्ने हो भने 2009 देखि आजको दिनसम्म जब नेतन्याहु आयो नि, आजको दिनसम्म उसले जम्मा 18 महिना मात्रै यो शासन चलाएको छैन नेतन्याहुले, 18 महिनालाई मात्रै, त्यहाँदेखि अहिलेसम्म ऊ नै छ होइन।
नेतन्याहुले।
अब यसमा चाहिँ के हुने भयो भने हजुर यो अब अहिले आएर यो जुन चाहिँ यो पिस प्रोसेसको उसमा गयो नि होइन, अब उसलाई भन्दाखेरि यो सिएनएनहरूले भन्दाखेरि चाहिँ के भनेका छन् भने यो त पहिलो चरण मात्रै हो भनेर भनेको छ।
अहिलेको पिस प्रोसेसको कुरा
हजुर यो 3 चरण रहेछ हेर्नुहोस्,
जस्तो यो बिचमा यो घटना यो जसरी यहाँले व्याख्या गर्दै आउनुभयो, यो बेला पनि त्यहाँ लडाइँ त भइरहेछ नि होइन, बेला बेलामा हानिरहेछ।
हानिरहेको रहेछ। हिजो पनि गएर बम खसाले, यो आइतबारदेखि मात्रै लागु हुने भनेको छ, अहिले बेसमा नै फेरि बम हानेछन् हेर्नुहोस् है। अब यसमा के भइरहेछ भने यहाँ कस्तो छ भने यो भन्नलाई चाहिँ बाइडेनले मैले गरेँ भनेर भन्छ होइन, तर यो भएको चाहिँ यो कस्तो छ नोभेम्बरदेखि नै यो ट्रम्पले यो स्टिभ विटकफ भन्नेलाई त्यहाँ पठाइरहेछ यो वार्ता गर्नलाई। लास्टमा कस्तो देख्यो भने उसको श्रीमती, नेतन्याहुको श्रीमती युएस बसेर धेरै भइसक्यो। अस्ति नेतन्याहुको अपरेसन भएको थियो, त्यसको लागि पनि ऊ त्यहाँबाट आइपुगेन हेर्नुहोस् है, युएसए बसिरहेछ। भनेपछि यहाँ के एउटा नेगोसिएसनको पोइन्टमा गइरहेछ यिनीहरू त्यति बेलादेखि
भनेको नेगोसिएसनको पोइन्टमा ट्रम्पसँग गइरहेछन् कि बाइडेनसँग गइरहेछ?
हो। अब यहाँ कस्तो छ भने अहिले यो जुन चाहिँ पिस प्रपोजल थियो नि उनीहरूले राखेको, यो मे 2024 मा बाइडेनले राखेको र यो राखेकोमा खास फरक छैन। त्यति बेला मानेनन्, अहिले माने, किन माने त भन्ने पनि कुरा भयो नि त यसमा। सेम ऊ हो, तर त्यति बेला त हमास एकदम के अरे पोजिटिभ थियो, लास्टमा यो इजरायल मानेन भन्ने कुरा गरे होइन। अब यो सिएनएनको रिपोर्ट अनुसार कस्तो छ भने यो 3 चरणमा जान लागेको रहेछ होइन। अब 3 चरणको पहिलो चरणमा चाहिँ के हुने भयो भने अहिले वार्तालाई फर्स्टै यहाँनिर कम्प्लिकेसन के देख्यो भने मैले यो इजरायलीहरूको चाहिँ यो एउटा ल पास गरेका छन् हजुर उनीहरूले यो 18 जुलाई 24 मा होइन, के भनेको छ भने यो उनीहरूको सदनमा vote to reject Palestine statehood भनेर उनीहरूले सदनमा पास गरिसकेका छ होइन। अब यहाँ उसमा हेर्नुभयो भने यो रिपोर्टमा के लेखाएको छ भने Israel cabinet must vote to approve deal before goes into effect भनेको छ। भनेपछि क्याबिनेटमा उनीहरूले अप्रुभल लिनु पर्यो। उनीहरूले अनाउन्स त गरे, तर यताबाट इजरायलीहरूको क्याबिनेटबाट अप्रुभल लिनुपर्ने छ।
अब त्यहाँनिर कम्प्लिकेसन कहाँ आउने भने यो बेनगवीर भन्ने जुन छ उसले यो सही गर्ने भने म सरकार छोडिदिन्छु भन्नुभयो अरे। त्यो हुने साथ के हुने भने त्यो सरकार ढल्यो भने अब कसले सही गर्ने हेर्नुहोस् त। अब उसले छोड्छ छोड्दैन एकातिर भयो होइन, तर छोडिदिइहाल्यो भने यो गर्ने कसले त?
अर्को कोही बन्दैन त्यहाँ सरकारको नेतृत्व।
अब तुरुन्तै हुने भएन नि त हजुर, यो त्यहाँदेखि फेरि बिग्रिँदै जान्छ नि। अब परिस्थिति चाहिँ कस्तो
भनेपछि अझै यहाँलाई लागेको छैन कि युद्धविराम हुन्छ भनेर। योभन्दा अगाडि पनि युद्धविराम त भएको थियो, एक हप्ता जस्तो भयो, त्यो बेला त यहाँले हुँदै हुँदैन भन्नुभएको थियो।
भएको थियो, एक हप्ता जस्तो मात्रै बस्यो होइन।
अहिले चाहिँ यहाँको के छ अहिले?
होइन, यो यसरी टेक्निकल कम्प्लिकेसन निकाल्न सकिन्छ यसमा। जस्तै हजुरको यो सेम सिचुएसन रसिया र युक्रेनमा पनि आउँछ, किनभने युक्रेनमा के ल पास गरेको छ, रसियासँग नेगोसिएटै गर्ने चाहिँ देशद्रोही करार गरिन्छ भनेर भनेको छ।
त्यो बदल्नु पर्यो पहिला होइन
अब उसले पनि त यो पहिला गरेको भोटिङ यो बदल्नु पर्यो। उसले कसरी लम्बाउँछ उसको स्ट्राटेजी। जब यो अहिले जुन चाहिँ पिस अग्रिमेन्ट भयो ओस्लो अकर्ड जस्तै हो नि, उसले ओस्लो अकर्ड पछि जुन व्यवहार गर्यो अब यो गर्छ कि गर्दैन भन्ने कुरा भयो हेर्नुहोस् होइन। तर नेतन्याहुको माइन्ड कति चेन्ज भयो भन्ने कुरा फेरि छुट्टै भयो। तर यहाँ कस्तो भयो भने ऊभन्दा जुनियर लगभग हाम्रै एजको त्यहाँ फेरि बेनगवीर भन्ने छ हेर्नुहोस्, उसले म गर्दिनँ, उसले त्यो सरकारबाट निस्किदियो भने त यो सरकारै ढल्यो, अन्त फेरि क्याबिनेटबाट यो निर्णय गर्नुपर्ने छ।
मन्त्री। अनि फेरि यो गरेपछि जसरी चाहिँ बेन्जामिन चाहिँ इजाक रबिनको काल भनेको थियो आयो नि, यहाँ त एसोसिएट गरेर त आयो, भोलि उनको पनि हुने सम्भावना त यहाँ त त्यो त छ नि त।
रहन्छ। अनि
अब हजुरबाउले फाल्ने डोकोमा बाउले फाल्यो भने त भोलि नातिले फेरि बाउ त फाल्ने पालो आउँछ त।
हो अब कम्प्लिकेसन यो सही हो, यो यहाँ देखियो कि हजुर यो, किनभने पहिला जसले अस्लो अकर्ड साइन गर्यो उसलाई ठोकेको थियो, आफू बन्यो।
देखिसक्यो यो ठोकेर आफू प्रधानमन्त्री भएको थियो,
अब उसले गर्यो भने उसलाई नसिद्ध्याउला भन्न सकिन्छ। फेरि यो बेनगवीर भनेको कस्तो भने यो इजाक रबिनको गाडीको लोगो चोरेर त्यो एम्ब्लम चोरेर खोसेर लिएर आएर हामी तेरो गाडीसम्म त पुग्न सक्यौँ, तसम्म पुग्न सक्दैन भनेर भिडियोमै बोलाए मान्छे हो, एकदम यङ छँदा। भनेपछि त्यस्तो विचार बोकेको मान्छे त्यहाँ छ अझै।
सहज छैन।
यो कस्तो भने यो ठ्याक्क अब यो कसरी अगाडि जान्छ भन्ने कुरा हो। तर माइन्डसेट चाहिँ ट्रम्पको जुन चाहिँ चेन्ज भयो नि त्यो जेफ्री स्याक्सको यो भिडियो हेरिसकेपछि
त्यसको चाहिँ नतिजा हो यो अहिलेको।
हो। अब हेर्नुहोस् है, अब यहाँ कम्प्लिकेसन चाहिँ मैले नतिजा चाहिँ एउटै हुनसक्छ भनेर भनेको थिएँ नि होइन। ल उनीहरूले सही गरे अरे
तपाईँ अझै फेल भए जस्तो लागेन है मलाई।
होइन, ट्रम्पको कोसिसमा त म फेल भएँ, मैले भने त्यो डिसिजनमा चाहिँ म गलत साबित भएँ, तर नतिजा चाहिँ एउटै आउन सक्छ भनेर भनेको थिएँ नि। नतिजा चाहिँ के भने मैले सुपर प्रक्सी वार भनेको थिएँ नि होइन, त्यो सुपर प्रक्सी वारतिर जान सक्ने झन् सम्भावना बढ्दै गएको देखेँ।
यो
किन उनीहरूले त यो आइसिसदेखि लिएर सबै त उनीहरूले बनाइरहेको हो नि त। आइसिस र उनीहरूको इन्टेलिजेन्सको त राम्रो साँठगाँठ छ हेर्नुहोस्। भनेपछि यदि नेतन्याहुको पक्षलाई यसरी निकाल्यो भने उनीहरूले त भोलि गएर यो प्रक्सी नै चलाउने हो। मिडल इस्टमा प्रक्सी चलाउला उसले, त्यस्तै पऱ्यो भने युएसभित्र प्रक्सी बनाउन सक्छ उसले।
नेतन्याहुले
अब ट्विन टावरसम्म पुग्न सक्छन् भने
भनेपछि ट्विन टावर कसरी भएको थियो भन्ने कुरामा अब भाष्य चेन्ज हुने हो फेरि। अहिलेसम्म त सबैले चाहिँ ओसामा बिन लादेनलाई भनियो।
होइन हो यस्तो ठ्याक्क अब यो चाहिँ ठ्याक्क ए मैले गरेँ भनेर ल्याप्चेला हुँदैन होइन। तर सिक्वेन्सबाट हेर्दै गयो भने जुन तरिकाले अस्लो अकर्ड गरिसकेपछि यो मिडल इस्टलाई इन्स्टेबल बनाउनु पर्ने थियो, ट्विन टावर पछि भयो। अनि त्यहीँको मान्छेहरूले भनिरहेछन् यो इन्भल्भ छ भनेर भनिरहेछ। अनि त्यहीँको त्यो डकुमेन्ट्रीले भनेको चाहिँ यहाँ यसरी गरेको थियो, त्यो बिल्डिङ कोल्याप्स भएको पनि यो डेमोल्युसन हो भनेको छ। जस्तै वर्ल्ड ट्रेड सेन्टरको 7 नम्बरको बिल्डिङ कसरी गयो भन्ने कुरा भयो, किन त्यहाँ पुगेकै छैन, तर त्यो पनि कोल्याप्स भयो। एउटा त कस्तो छ भने कोल्याप्स भयो भनेर न्युजमा भनेको छ, तर त्यहाँ बाँकी रहेको भिडियो पनि त्यहाँ त्यो धेरैवटा डिस्क्रिपेन्सिजहरू छ त्यसमा होइन। त्यो सिक्वेन्स त्यो ठ्याक्क त्यो घटना घट्या जस्तो गरेर नघटेको हुनसक्छ।
अब यसलाई जोड्दाखेरि नि जस्तो नेपालमा पनि अब युवराज दिपेन्द्र र रानी ऐश्वर्यको बिहेको विषयमा झगडा थियो भन्ने कुरालाई देखाइयो बाहिर दरबार हत्याकाण्डमा, तर अब कसले गर्यो भन्ने त पछि पो थाहा भयो होइन। भन्नु त युवराज दिपेन्द्र त दोष दियो नि, त्यसको जस कहाँ ल्याइयो, रानीसँग झगडा थियो त्यहाँ ल्याइयो हो। त्यसै गरी ओसामा बिन लादेनलाई देखाइयो, तर गर्न त अर्कैले गरेर रहेछ नि त होइन।
होइन, अब देखाएँ त हजुरलाई यो टिम्बर सिकोमोर भन्नेको उनीहरूले भनिरहेछ, उनीहरूको प्रक्सीलाई हामीले हतियार दिएर यसो गर्न लागिरह भनेर भनिरहेछ नि, त्यो लेभलमा जान्छ।
जेरी माकुराको जालो जस्तो पो हुँदो रहेछ त है सर यो विश्वको राजनीति लडाइँ त।
हो, त्यही भएर सबै डाइमेन्सनबाट हेर्नुपर्छ सर।
एउटा आँखाले जे देखिन्छ त्यो मात्रै होइन।
त्यही भएर म फेल खाएको होइन
फेल मैले त खाएको जस्तो लागेन। प्रक्रियामा चाहिँ तपाईँले अलिकति जस्तो ट्रम्पको क्यारेक्टरलाई हेरेर यहाँले जुन विश्लेषण गर्नुभयो,
हो। त्यो ट्रम्पको माइन्डसेट त्यसमा चाहिँ हो त्यो फरकै के कहाँ देख्यो भने त्यो 2 मिनटको भिडियोले उसको त्यो फरक भएको देखेँ क्या हजुर।
अब यहाँले गरेको अनुसन्धानले अथवा अध्ययनले अब के भन्छ, ट्रम्प र बेन्जामिन नेतन्याहुको बिचको सम्बन्धमा दरार आउनुको कारण जस्तो ट्रम्पको शपथमै उनी नजाने भन्ने हल्ला पनि चलिरहेछ होइन।
अनि त्यो उसको चरित्र हो।
बेन्जामिन नेतन्याहु जस्तो मान्छे ट्रम्पको शपथमा नजानु भनेको त अचम्मको कुरा हो नि सर। यो
नजानेको मतलब कस्तो भने उनीहरूको सम्बन्धमा एउटा चिसो आयो होइन।
चिसोपन किन आयो? चिसोपन किन आयो?
अब चिसोपन नर्मल मान्छेको आयो भने एउटा कुरा हो होइन, त्यो चिसोपन आइसकेपछि उसले अब के गर्छ भन्ने कुरा भयो के। जो मान्छेले अस्लो अकर्ड गरेको मान्छेलाई सिद्ध्याउँछ भने फेरि गएर त्यही बाटोमा लिएर गयो भने अब ऊ कसरी रियाक्ट गर्छ होइन। अब यो रियाक्ट पनि कसरी गर्ने भयो भने पहिला त यदि यो एरियल शरणको कुरा यो थ्योरी ठिक मान्ने हो भने त उसले त फेरि अर्को 9/11 गराउन सक्छ त्यहाँ होइन, त्यसपछि फेरि यता भिडाउन सक्छ। अनि यो वेस्ली क्लार्कले भने अनुसार लास्टमा इरान हान्छ भने इरान सुरुदेखि त्यो इरानलाई किन न्यु खोजिरह अब बुझियो नि त होइन। इरान भएसम्म त अप्ठ्यारो पर्ने भयो यो हो। त्यो भएकोले कस्तो भने अहिले यो जुन तरिकाले यो 180 डिग्री टर्न गर्यो त्यो डिसिजन, त्यसले गर्दा के हुने भयो भने यो अहिले उनीहरूको जति पनि प्रक्सीहरू छन् त्यो प्रक्सीहरूलाई अब कसले चलाउने? जस्तै भनौँ न यो सिरियाको इस्टर्न सिरियामा कुर्दिसहरू छन्, कुर्दिस्तान होइन, त्यो कुर्दिसहरू र अहिले यो टर्किसहरूको यो लडाइँ रोकिएको छैन, एकअर्कालाई हानाहान गरेर बसिरहेछन्। अब यसरी नै ट्रम्पले भोलि गएर कुर्दिसलाई हामीले यहाँ पनि पहिला पनि त सिरिया छोडौँ भने छोडिदिउँ सिरिया भनेपछि कुर्दिसहरूले के गर्छ अब? अब कुर्दिसले इजरायलको सपोर्ट गर्न पनि बेर लाउँदैन होइन, उसलाई त पहिलादेखि चलाइरह उनीहरूलाई। यो हामीले के बुझ्नु पऱ्यो भने यो सिस्टमभित्र गएर कसरी चलाउने रहेछ
कहाँ कहाँ चलाउँदो रहेछ?
होइन। अब यो कस्तो भयो भने हजुर, यो एउटा यही उसमा हेर्नुभयो भने उनीहरूको यो डकुमेन्ट एउटामा यो टिम्बर सिकमोरको हेर्नुभयो भने हेर्नु है, इन्ट्रेस्टिङ एउटा के लेखेको छ भने यो जब यो अपरेसन सुरु गरे उनीहरूले, त्यो अपरेसन सुरु गर्नलाई यो आइडिया दिएको नै उनीहरूको इन्टेलिजेन्सको चिफले गरेको छ होइन। बिल क्लिन्टनले पछिसम्म यो नेतन्याहुले लखटिरहेको छ कि Netanyahu himself doesn't want peace भनेर भनिरहेछ होइन। भनेपछि त्यति बेला भनेपछि उसलाई त राम्रै थर्का हुनुपर्छ यो। अनि यो जुन चाहिँ यो पछि यो नेतन्याहुलाई हटाइसकेपछि यो ऊ लिएर आयो नि हजुर, यो युद अल्मरेत भन्ने यो के अरे 1999 पछि उसले अहिले पनि यो पिसको लागि उसले काम गरिरहेछ। भनेपछि ऊ पिसवालामा थियो, त्यसपछि हटाएर त्यसपछि एरियल शरण आएको, यो पिसवाला भएकोले हटाएको होला उसलाई। भनेपछि एरियल शरण आएपछि त उसलाई वार चाहिने भयो, त्यही एजेन्डामा जानु पऱ्यो, त्यही भएर उसलाई यो 6 महिना पनि टिक्न दिएन। अनि यही मान्छे अहिले वारको लागि काम गरिरहेको छ हेर्नुहोस् होइन। अब यो टिम्बर सिकोमोरको हेर्नुभयो भने सर यो त्यति बेलाको उनीहरूको इन्टेलिजेन्सको डाइरेक्टरले होइन first proposed a covert program of arming and training rebels in summer of 2012 भनेको छ। भनेपछि यो एजेन्डा त उनीहरूको इन्टेलिजेन्सबाट पो आइरहेछ त यो होइन। यो जुन एजेन्डा नेतन्याहुको हो होइन, नेतन्याहुले कसको थ्रुबाट गरिरहेछ याद गर्नु पऱ्यो भने त यो त इन्टेलिजेन्सबाट अगाडि सारिएको छ होइन। अब यसमा यो एप्याकको मिटिङमा हेर्नुभयो भने त्यति बेला को को थिए? चक सुमर थिए, मिच कनली थिए होइन, यिनीहरू थिए। तर यहाँ त्यति बेला यिनीहरूले पछि आएर चाहिँ के गरेको छ भने यो वार रोक्न खोजेको छ हेर्नुहोस् है। अब भित्र फेरि अर्को चाहिँ यो डाइनामिक्स कस्तो छ भने अस्ति जर्ज सोरोसलाई के अरे बिल क्लिन्टन के उसले सरी जो बाइडेनले अवार्ड दिए हेर्नुहोस् होइन। अब जर्ज सोरोसको फाउन्डेसनले त्यहाँ कलेजमा प्रोटेस्ट गरायो होइन त यो प्यालेस्टाइनको सपोर्टमा, भनेपछि त्यो कहाँबाट घुम्न गयो भने हजुर यताबाट आफ्नो मान्छे चलाएर त्यहाँ प्रोटेस्ट गर्न लगायो, मलाई डोमेस्टिक प्रेसर भयो भनेर उसले यतापट्टि इजरायललाई रोक्न खोजिरहेको थियो नेतन्याहुलाई
बाइडेनले रोक्न खोजेकै हो त हो।
होइन। ऊ त्यहाँभित्र रेभोल्युसन पनि गरायो उसले, तर रोक्न सकिरहेको थिएन।
अनि कस्तो अचम्म हो त यो बुझ्नै नसकिने भयो क्या। त्यति बेला चाहिँ ट्रम्प आएपछि चाहिँ अब मध्यपूर्वमा चाहिँ यो मुस्लिम विरोधी मान्छे हो, मध्यपूर्वमा नेतन्याहुलाई सपोर्ट गरेर त्यहाँको लडाइँ त रोक्दै रोक्दैन भन्ने थियो नि त बाहिर त होइन। यो कसरी यस्तो भयो? 180 डिग्री यहाँले भनिराख्नु भएको छ नि, कसरी परिवर्तन भयो यो?
मैले हो अब हो ट्रम्प
ट्रम्प र नेतन्याहुको बिचको चिसोपनको कारण के हो?
अमेरिका फर्स्ट हुनसक्छ हेर्नुहोस् है,
यसमा त ट्रम्पले गरेर ठिक छ नि होइन? वास्तवमा
ट्रम्पले गरे ठिक हो, यसमा चाहिँ माने यहाँ ट्रम्प ठिक छ यो युद्ध रोक्नमा, उनको राष्ट्रको लागि पनि ठिक हो।
यहाँ ट्रम्प ठिक छन्, उनको राष्ट्रको लागि त यो ठिक हो नि त,
अब यसले जसरी अब यो नतिजा हुन्छ नि ओस्लो अकर्ड जस्तै यो सुरुमा नै टु स्टेट सल्युसनमा सबैजना मानेको थियो नि, त्योसम्म लिएर जान सक्छ भने ऊ एकदम ठिक हो होइन।
विश्वको लागि पनि ठिक हो यो। हो।
किनभने सबैजना वार भने हुनु हुँदैन, वार गर्नु हुँदैन, तर के भयो भने उसले त्यो गर्दा गर्दै सबै पक्षले त्यो चाहेको छैन नि त। ट्रम्प ठिक हो यसमा, तर यतापट्टि जसले यत्रोसम्म वार गराए होइन,
अनि यो फेरि बाइडेन हो नि त,
बाइडेनले यताबाट रोक्न खोजिरहेको थियो। तर अचम्मको कुरा के भने ट्रम्पले यसरी थर्काएर रोक्न सक्ने हो भने बाइडेनले चाहिँ यो गर्न सकेन किन? हेर्नुहोस् है,
निस्किने बेला चाहिँ फेरि जस किन लिन खोजिरहेछ यो?
अनि यो त यस्तो नि नाकाबन्दीमा राष्ट्रवाद लाग्ने जस्तै त हो नि हजुर यो, होइन मौकामा चौका।
यो सिज फायरको खास लिनुपर्ने जस चाहिँ कसले हो? यो
अब नोभेम्बरदेखि नै यो ट्रम्पले अस्ति पनि भन्यो नि हजुर, जस्तै यो डिसेम्बरको सुरुतिरै भनेको थिएँ, यो म जनवरी 20मा अफिस पुग्न बसमा पुग्नुभन्दा अगाडि युद्ध रोकिनुपर्छ, नभए चाहिँ हेल will brake loose भनेर भनेको थियो भने
युद्ध रोकिनुपर्छ। सफल भयो है ट्रम्प, सफल चाहिँ भयो है सर।
थर्काएर गऱ्यो। उसले थर्काउन सक्छ अनि बाइडेनले किन थर्काउन सकेन? हेर्नुहोस् है, होइन उसले सक्छ नि, उसले सक्दैन भनेपछि बाइडेनको माथि के प्रेसर थियो त उसले यो गरेन
यो भन्नुहोस् त सर, आज हामी जान्न चाहन्छौँ सर यो यसमा गएर अब बहुत तनाव भयो क्या।
होइन। होइन मैले भने नि हजुर, युएस प्रेसिडेन्टको माथि को छ त भन्ने चिज कोही न कोही त रहेछ भन्ने कुरा भयो नि होइन।
त्यो माथि युएस प्रेसिडेन्टभन्दा माथिकोलाई पनि थर्काएको हो ट्रम्पले। अब
उसँग लड्यो, उसले सुरुमै भन्दाखेरि वार अगेन्स्ट डिप स्टेट भनेर भन्दैछ, डिप स्टेटको एउटा पोर्सनलाई अब उसले थर्कायो हेर्नुहोस् है,
एउटा प्रश्न चाहिँ डिप स्टेटको एउटा प्रश्न चाहिँ ट्रम्पको सामु थर्क्यो
हो उसले थर्काउन थाल्यो। अब उसले थर्का जस्तो गरेर तर ब्याकग्राउन्डमा त फेरि अर्को खेल त हुन्छ नै नि,
हो। खरानी माथि खरानी देख्यो भने मुनि आगो त हुन्छ है, खरानी मात्रै देखेर आगो निभ्यो भन्ने चाहिँ नसोचौँ होइन।
हो होइन। यसले त फेरि अर्को जुन चाहिँ मैले भन्थेँ नि यो प्रक्सी वार भन्थेँ नि, त्यो प्रक्सी वार निम्त्याउने भयो के, किनभने त्यो पछाडि बसेर खेलेकोले त प्रक्सी वार निम्त्याउने भयो। तर के भयो भने प्रक्सी वार पहिला मिडल इस्टमा हुन्थ्यो भने उसले प्रक्सी किन त्यहाँ मात्रै बनाइरहेको छ, उसको अगेन्स्टमा अमेरिकामा छ भने अमेरिकामा उसले प्रक्सी बनाउँछ कि बनाउँदैन
अब त फेरि त्यहाँ खतरा देखियो होइन त।
हो। अब यसको रियाक्सन के हजुर, ट्रम्पले यता थर्काए रोके एउटा भयो, तर यता रिस्क बढ्यो नि त, किनभने यता उसले जसले थर्काए ओस्लो अकर्डको वाला होइन, त्यो रिस्क त अब उसलाई युएसए रिस्क भइसकेपछि उसले त युएसभित्र पनि त रियाक्ट गर्छ नि त। अब
भने नेतन्याहु चुप लागेर बस्नेवाला छैन।
नेतन्याहु चुप्लास, यता फेरि बेनगवीर भन्ने अर्को आइसक्यो, त्यहाँभित्र त ठुलो ऊ छ भनेपछि यसले अर्को खालको खिचडी पकाएछ यो
कहाँको शान्ति हुनु?
होइन। यो होइन मैले देखेको चाहिँ किन अमेरिकामा अझै रिस्क बढ्न थाल्यो। अब यो त मिडल इस्टको लागि मात्रै भयो, अब यता युक्रेनको हेर्नु भने युक्रेनको पनि त्यस्तै भद्रगोल छ हेर्नुहोस्।
युक्रेनमा पनि यसै गरी सक्ने हो कि ट्रम्पले?
अब ट्रम्प 6 महिनासम्म पुगेको छ हेर्नुहोस्, 24 घन्टाबाट 6 महिना पुगिसक्यो। उसले भने धेरै कम्प्लिकेटेड रहेछ यो चिज भनेर भन्न थालिसक्यो, त्यो स्वीकारेको राम्रो हो होइन। एउटा नेतृत्वमा भएपछि गल्ती गरेको जे पनि स्वीकार्नुपर्छ, गल्तीलाई गल्ती देखेन भने अनि खतम भयो सर। ए मैले यहाँ गल्ती गरेर रहेछु भनेर फर्केर त हेर्नु पऱ्यो नि त, नभए त त्यही गलतै बाटो हिँड्छ।
भनेपछि यसरी भन्न सक्छौँ हामीले, इजरायल हमासको युद्ध विराम चाहिँ खरानी मुनिको आगो जस्तै हो।
हो, किनभने अस्लो अकर्ड गर्दा खरानी भएको थियो, माथि तल आएको थियो, आयो।
तल आएको थियो,
अब अहिले खरानी देखिन सक्छ तर भित्रपट्टि अर्को हुन्छ।
भित्र आएको छ। वाह, यस्तो डेन्जर है। अब युक्रेन चाहिँ के हुन्छ नि सर?
अब युक्रेन हेर्नुहोस् है हजुर, त्यहाँ कस्तो भयो भने हजुर, यो यिनीहरूको यो यताबाट युक्रेनको थ्रुबाट अरू यो ग्यास लाइनहरू युरोपमा गइरहेको थियो नि, अर्को चाहिँ टर्क स्ट्रिम भन्ने थियो, त्यसमा पनि गएर आक्रमण गर्यो। भनेपछि यो टर्कीतिर पनि उसले रोक्न खोजे भनेपछि उसले अरूलाई पनि चिडाउँदैछन् हजुर।
युक्रेनले?
अब के भयो भने यो रियाक्सन जुन खालको यो ट्रम्पको रियाक्सन आयो नि, यो खालको रियाक्सन आउन सक्ने सङ्केतहरू देखियो हजुर त्यहाँ ट्रम्पको।
त्यहाँ पनि देखियो।
उसले मारलागोमा गरेको यो प्रेस कन्फरेन्समा के भन्यो भने हजुर, त्यसमा यो पुटिनले पहिलादेखि भनेको थियो बुकारेस्ट कन्भेन्सनको, त्यसपछि गएर हामीले यसरी गरेर गऱ्यौँ, त्यो भएपछि यो ट्रम्प के अरे यो सरी यो पुटिन सशङ्कित भयो, त्यसपछि गएर उसले वार गर्नु पर्यो, यो कुरा मैले बुझेको छु, उसलाई थ्रेट भयो भन्ने साथ के भयो भने अब यता नेटोलाई तनाव भयो हेर्नुहोस्।
हजुर,
हिजो नेटोको ऊ त्यो मार्क रुटेले के गर्यो भने त्यो उसमा अझै हामी लड्नुपर्छ भन्नेमा छ। अनि यो ऊ के अरे कर्स टाइमर उहाँ पुगे, युक्रेन पुगे, त्यही दिनमा फेरि बम हान्दैछ हेर्नुहोस् त्यो किभमा होइन। मार्क रुटे पुगेर अब युके र उसको सम्बन्ध मिलिटरी र सबैको त्यो अग्रिमेन्ट अर्को 100 वर्षको लागि भनेर साइन गरिदिए। अब यहाँ कस्तो परिस्थिति आयो भने अब नेटोले के गर्छ भन्ने कुरा भयो हेर्नुहोस् है। नेटोको पनि त भित्र नेताहरू छन्, जस्तै अब यता नेतन्याहुले के गर्छ होइन, अब उता यो वार त लगभग हारिसक्यो भन्छन् कि हजुर, युक्रेन सक्दैन भन्नेमा कन्फर्म भइसक्यो उनीहरू, घोषणा हुनु बाँकी।
युक्रेन घोषणा हुन बाँकी हो।
तर नेटोले चाहिँ त्यहाँ भएको नेताहरूले चाहिँ त्यसलाई स्वीकार्न मानिरहेको छैनन्, उनीहरू त वार गर्छ।
त्यसले के गर्छ नेटोले त अब ट्रम्पको भने मान्छ कि मान्दैन भन्ने कुरो भयो।
अनि त्यहाँ पनि एउटा सफ्ट पावर चाहिँ गजब खेलेर देखिएको छ सर। यो जस्तै रोमानियामा अस्ति जोर्जेस्कुले जिते पहिलो लेभलको यो चुनाव, त्यसलाई बदर गरिदियो सुप्रिम कोर्टले। अब त्यो किन भइरहेछ भने चाहिँ रोमानियामा लगभग 3000 हेक्टर ठुलो यो जर्मनीमा भएको रामस्टाइन यो बेस चाहिँ 2000 हेक्टरको थियो, त्योभन्दा ठुलो अहिलेसम्मको नेटोको सबैभन्दा ठुलो नेटोको बेस यो उसमा रोमानियामा बन्दैछ। त्यसमा चाहिँ के ओफेन्सिभ भन्ने चिज छ सर, त्यसमा नेटो भन्ने चिज त डिफेन्सिभ हो। अनि जोर्जेस्कुसँग एउटा त्यो अन्तर्वार्ता छ सन रायनको, त्यसले उसै यही उसमा अफेन्सिभ भन्ने चिजमा टेकेरै भनेको छ। हामीहरू त यो कस्तो भने हामीहरूलाई एउटा जर्नीमा लिएर गयो अनि त्यो बिचमा डिफेन्सिभ भन्नेमा राख्यो राख्यो लास्टमा गएर हामीहरूलाई अफेन्सिभ भनिदियो। भनेपछि त्यहाँ पनि यो सफ्ट पावरले जोर्जेस्कुलाई निकाल्न खोजिरहेको छैन। अब रोबर्ट फिसोलाई अब 21 तारिक 20 तारिक ट्रम्प आउने, 21 तारिक त्यहाँ के अरे यो सदन फेस गर्नुपर्ने छ भोट अफ कन्फिडेन्स। उसले गएर त्यहाँ के के भन्दैछ युक्रेनलाई, अब त्यहाँ यतापट्टि उनीहरूको सफ्ट पावर त्यहाँबाट खेल्दैछ फेरि।
अनि यो बिचमा ट्रम्पको शपथ चाहिँ अब सहज तरिकाले होला, जस्तो बाइडेनको हिजोको भाषणमा कुण्ठा मात्रै देखिन्छ, जस आफै लिन खोजे जस्तो पनि देखियो। अब केही मुठीभर धनी मान्छेको हातमा अमेरिकाको सत्ता जाँदैछ, यो खतरा हो भनेर बोलिराखेका छन्। उनले अब डिप स्टेट त भनेनन्, बाइडेन अब डिप स्टेटकै थ्रुबाट चलेका भए, ट्रम्पले डिप स्टेटमाथि आक्रमण गरिरहेछन्। अब मुठीभर धनीको हातमा अमेरिका जाने खतरा बढ्यो, लोकतन्त्र मुठीभर धनीको हातमा जाने हो भनेर बाइडेनले भन्दैछ।
हो हो, त्यो चाहिँ कस्तो भयो भने हेर्नुहोस् है, यिनीहरूलाई अझै तनाव कसरी भयो भने यो एन्ड्रु टेट भन्ने छ क्या, बक्सर फाइटर पनि हुनु नि, उसलाई चाहिँ के के गर्यो भनेर रोमानियामा थुनेर राखेको छ क्या आफ्नै घरमा होइन। युएफसी सिएफसी केमा थियो एन्ड्रु टेट भन्ने होइन, ऊ युकेको प्राइम मिनिस्टरको लागि लड्छु भन्दै हेर्नुहोस्, त्यसलाई सपोर्ट गर्दै कसले, इलोन मस्कले होइन। ऊ त फेरि यिनीहरूको विरोधी नै हुन् कट्टर होइन। यो कस्तो भने पोलिटिकल लिगबाट बाहिरको मान्छेहरूलाई उसले सपोर्ट गर्न थाले होइन। अब होइन यो डेमोक्रेसीको के रहेछ खेल भन्ने बुझ्नेहरू बल्ल निस्किन थाले होइन।
यो अराजक हो,
यो अब हेर्नुहोस् उसमा जर्मनीमा के अरे एलिस विल्डल के के भन्ने उसको नाम मैले बिर्सेँ होइन, आएफडीको होइन पार्टीको, उसले अस्ति आफ्नो पार्टीको एउटा त्यो कन्फरेन्समा के भन्दै नि, म चान्सलरलाई उठ्ने, म चान्सलरमा जितेँ भने नर्ड स्ट्रिममा पाइपलाइन अन गर्छु भन्दै, त्यसलाई पनि फेरि मस्कले सपोर्ट गरिदिए।
यस्तो स्थिति बनिसक्यो हेर्नुहोस् त।
अब यिनीहरूले के गरेछन् भने अब यो ट्विटर एक्स जुन छ त्यो प्लेटफर्मै बहिष्कार गर्न लगाए हेर्नुहोस् है। भनेपछि कतिको डर भयो त।
भनेपछि त अकल्पनीय हुँदैछ भन्ने कुरा चाहिँ प्रश्न देखियो होइन विश्वमा।
होइन, यो जुन चाहिँ एउटा गइरहेको छ त्यो अब कता कसरी जाने त्यो खालको अवस्था आइपुग्ने भयो।
अब जुन लिगबाट गइरहेको थियो त्यो जस ट्रम्पको इन्ट्री चाहिँ सहजै हुने भयो, अब चाहिँ केही नहोला होइन।
होइन, मलाई चाहिँ यस्तो लाग्छ कि हजुर, यो के भइरहेछ भने हजुर, यो जुन चाहिँ अर्को शक्तिसँग उसले न्यु खोजिरहेछ नि होइन, यता फेरि यो जेडी भ्यान्स कस्तो छ त्यसमा पनि फरक पर्छ हेर्नुहोस् है। उपराष्ट्रपति अब ऊ त पहिलादेखि यो एप्याकको सपोर्टको प्यानलकै मान्छे हो होइन, तर नेतन्याहु
फेरि नेटोको समर्थक पनि भयो है ऊ।
हजुर, अब हेर्नुहोस् है, अब यदि उनीहरूले ट्रम्पलाई सिद्ध्याउने विचार गर्यो भने अगाडिभन्दा पछाडि सिद्ध्याउँदा उसलाई फाइदा हुन्छ क्या हजुर। अगाडि गरे फेरि यो डेमोक्रेटहरू छन् तिनीहरूकै तलमाथि हुने भयो। यदि जेडी भ्यान्स पनि उपराष्ट्रपति भइसकेपछि सक्यो भने, यदि जेडी भ्यान्स उनीहरूको मान्छे हो रहेछ भने ऊ प्रेसिडेन्ट हुने भयो नि त फेरि। अब
भनेपछि अहिले नसके पनि अन्तिम अन्तिमतिर सक्न सक्छन्।
बिचतिर अब एक दुई महिनामा भइसकेपछि एक दुई महिनामा यो कति उसले जति यो ट्रम्पले पेल्दै जान्छ त्यति उसले क्षति बिहोर्दै गर्छ, अनि बढी क्षति हुनभन्दा अगाडि त उसले त उसलाई सिद्ध्याउनै पर्ने भयो।
भनेपछि के हुने हो कसो हुने हो बडो सन्देहका बीच हामी अगाडि बढिरहेछौँ।
एकदमै कहिलेकाहीँ भ्याउँदैन दिमागले, छैन, अप्ठ्यारो छ।
2025 गतिलो छैन। आज यति गरौँ सर।
हुन्छ, हस्, धन्यवाद सर।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
हस्।